बस्नुभएका सबै सम्पूर्णजनालाई मेरो तर्फबाट नमस्कार। मेरो नाम चाहिँ मिनाश्री सुनार, म कक्षा 5मा पढ्छु। मेरो विद्यालयको नाम चाहिँ श्री भगवती संस्कृत तथा साधारण माध्यमिक विद्यालय हो। अनि म चाहिँ बढैयाताल गाउँपालिका वडा नम्बर 7 50मा बस्छु। अनि म चाहिँ सशक्त किशोरी क्लबको सदस्य हुँ। मेरो जिज्ञासा चाहिँ यस प्रकार रहेको छ, बढैयाताल गाउँपालिकामा किशोर किशोरी मैत्री स्वास्थ्य सशक्त संस्था विकासको लागि गरिएको योजना कस्तो रहेको छ?
नमस्कार, मेरो नाम अञ्जली थारू, मेरो घर चाहिँ बढैयाताल 7 50मा हो। अनि म चाहिँ कक्षा 11मा अध्ययन गर्दछु। अनि मेरो जिज्ञासा चाहिँ यो रहेको छ कि हाम्रो पालिकामा शैक्षिक गुणस्तर कायम गर्नका लागि के कस्ता के कस्ता प्रयासहरू भइरहेको छ?
धन्यवाद।
मेरो नाम सुशीला थारू हो। म कक्षा 8मा पढ्छु। मेरो विद्यालयको नाम श्री युवक आधारभूत विद्यालय हो र मेरो जिज्ञासाहरू, हाम्रो गाउँपालिकामा किशोर किशोरी सशक्तिकरणका लागि के कस्ता योजनाहरू रहेका छन्?
नमस्कार, मेरो तर्फबाट मेरो नाम चाहिँ सन्ध्या थारू र म बस्ने बढैयाताल गाउँपालिका वडा नम्बर 7। म पढ्ने विद्यालयको नाम Bardiya Academy and Polytechnic Research Centre र म पढ्ने कक्षा चाहिँ 5 हो। र मेरो प्रश्नहरू यस प्रकार रहेका छन्। विद्यार्थीहरूलाई पढ्दै कमाउँदै वातावरण तयार पार्न पालिकाले कस्तो योजना बनाएको छ?
नाम करण थारू हो। म बढैयाताल 7 भरगतियामा बस्छु। मेरो विद्यालयको नाम श्री भगवती संस्कृत तथा साधारण माध्यमिक विद्यालय हो। म कक्षा 5मा पढ्छु। मेरो जिज्ञासा यो छ कि बढैयाताल गाउँपालिका भारतसँग सीमा जोडिएकोले लागु पदार्थ ओसार पोसार बढिरहेको पाइन्छ। यस काम रोकथामका लागि भए गरेका प्रयासहरू के के छन्?
पनि जिज्ञासा यो छ कि हाम्रो पालिकामा बालविवाह मुक्त घोषणा हुन वार्ड कतिवटा बाँकी छ अनि पालिकालाई बालविवाह मुक्त घोषणा गर्न के कस्ता योजनाहरू रहेका छन्?
प्रश्न जिज्ञासा चाहिँ सम्बोधन गरिदिनु हुन नवनियुक्त पालिका अध्यक्ष वर्षा थारू बहिनीलाई म अनुरोध गर्न चाहन्छु। नामसहित भनिदिनु होला, क्वेसन यो थियो र नाम यो थियो भनेर भनिदिनुहोस् है।
नमस्कार, मेरो नाम वर्षा थारू हो। म बढैयाताल गाउँपालिका वडा नम्बर 7 दाङपुर बोकटियाबाट आएकी छु र म आज यस गाउँपालिकामा अध्यक्षको नमूना बनेर यहाँ ओभर
उसको चाहिँ
छु। हस् त, धन्यवाद।
समस्या Yeah.
र यहाँ सम्पूर्ण साथीहरूले केही समस्याहरू ल्याइदिनु भएको थियो र यस समस्याको समाधान भन्ने कुरा म बताइदिन गइरहेकी छु। हस् त, पहिला सुरुमा हुनुहुन्थ्यो मिनाश्री सुनार। उहाँले बढैयाताल गाउँपालिकामा किशोर किशोरी मैत्री स्वास्थ्य संस्था किशोर विकासको लागि गरिएको योजना कस्तो रहेछ भन्ने प्रश्न लिएर आउनुभएको थियो। हजुर, र गाउँपालिकामा किशोर किशोरी मैत्री स्वास्थ्य समस्याहरू, हाम्रा किशोर किशोरीहरू एकदमै समस्यामा परेका छन् र तिनीहरूलाई हामीले समाधान गर्ने विभिन्न उपायहरू खोजेर ल्याउनेछौँ। किशोर किशोरीहरूलाई हामीले एकदमै सचेतनामूलक गरेर व्यवस्था गरिदिने भन्ने कुरा बताएका छौँ। र दोस्रोमा हुनुहुन्छ अञ्जली थारू। उहाँले हाम्रो पालिकामा शैक्षिक गुणस्तर कायम गर्नका लागि के कस्ता प्रयास भइरहेका छन् भनेर प्रश्न दिनुभएको छ। शैक्षिक गुणस्तर जस्तै शिक्षा, स्वास्थ्य, हाम्रा विद्यालयमा अनेक थरी शिक्षकहरू, शिक्षक शिक्षिकाहरू गुणस्तर राम्रो शिक्षा दीक्षा आर्जन गरिदिनु भएको छ र उहाँहरूले पनि हामीलाई राम्ररी शिक्षा आर्जन गराइदिनु भएको छ र हामीले पनि शिक्षक कायम गर्नका लागि हामीले शिक्षा राम्रो व्यवस्था मिलाइदिने हुन भनेर भन्न चाहन्छौँ। र तेस्रोमा हुनुहुन्छ सुशीला थारू।
उहाँले हाम्रो गाउँपालिकामा किशोरी सशक्तिकरणका लागि के कस्ता योजनाहरू रहेका छन् भन्ने प्रश्न ल्याउनु भएको थियो र गाउँपालिकामा किशोर सशक्तिकरण किशोरीहरूलाई बनाउनका लागि हामीले पनि अनेक थरी सशक्ति जस्तै हामीले किशोरीहरूलाई पनि अनेक थरीको समस्या हुन सक्छ र हामीले ल्याउनेछौँ। र चौथोमा हुनुहुन्छ अनुजा थारू। हाम्रो पालिकामा बाल विवाह मुक्त ओडा घोषणा हुन कति वटा ओडाहरू बाँकी रहेका छन् र पालिकालाई बाल विवाह मुक्त घोषणा गर्ने के कस्ता योजनाहरूको रहेछन् प्रश्न लिएर आउनु भएको छ। हाम्रो ओडामा बाल विवाह मुक्त घोषणा भएको छ र यसै गरी
बाँकी छ। बाँकी छ।
अरू बाँकी छ। र यसै गरी पाँचौँमा हुनुहुन्छ सन्ध्या थारू। विद्यार्थीहरूलाई पढ्दै कमाउँदै वातावरण तयार पार्न पालिकाले यस्तो योजना बनाएको छ। यस प्रश्नको उत्तर हाम्रो वास्तविक सर हिमालय त्रिपाठीले दिनुहुन्छ।
जिज्ञासाहरू चाहिँ समेट्ने प्रयास गर्नुभएको छ बहिनीले, वर्षा बहिनीले। उहाँले चाहिँ बोलेका शब्दहरू चाहिँ आधिकारिक होइनन्। उहाँले चाहिँ प्रयास चाहिँ उहाँले चाहिँ बोल्ने शक्तिको चाहिँ विकास गर्नको लागि चाहिँ हामीले नमुना अभ्यास गराउँदैछौँ। त्यस कारणले उहाँ चाहिँ जे बोल्नुभयो आधिकारिक होइन। त्यसको ठाउँमा मैले चाहिँ हाम्रो।
नमुना यसै बढैयाताल गाउँपालिकाका अध्यक्षज्यू, सम्पूर्ण सहभागी साथीहरू, कार्यपालिकाका सदस्यज्यूहरू हुनुभयो, सबैजना सदस्यज्यूहरू। अध्यक्षज्यूले अहिले प्रश्नको सवाल तिन चारवटा सवालहरू दिनुभएको छ। चित्तबुझ्दो तरिकाले हाम्रो कार्यपालिकाको बैठकले उ गरेको छ। हामीलाई मनन लागेको छ। अध्यक्षज्यूको सवाल ठिक र सही समयमा आएको छ। उहाँलाई हामी विशेष धन्यवाद पनि दिन चाहन्छौँ। र अध्यक्षज्यूले अर्को एउटा प्रश्न सोध्नुभएको छ, हामीले पढ्दै विद्यार्थीहरूलाई पढ्दै पढाउँदै पढ्दै कमाउँदै के कस्ता योजनाहरू भएका छन्।
कमाउँदै।
हामीले अहिले विशेष गरी अर्जुन सर आइसक्ने योजनाहरू हामीले यता केही लागू गरेका छौँ। हामीले जयकालिका हाम्रो बढैयाताल गाउँपालिकामा रहेको प्राविधिक धार विद्यालय जयकालिकामा अहिले पढ्दै कमाउँदै गर्दै गर्दाखेरि हामीले त्यहाँ धानहरू पहिला बटैया धान स्कुलको जग्गामा धानहरू अरूले कमाउँथे भने अहिले हामी आफै विद्यार्थीहरूले पढ्दै कमाउँदै त्यो लागू गरेर त्यो खेतहरू रोपाइ गरियो, धानहरू काटियो र केही आम्दानीहरू विद्यार्थीहरूलाई पनि हामीले गरेका छौँ। र अर्को कुरा पुष्प खेती पनि हामीले प्रवर्धन गऱ्यौँ। त्यसमा पनि विद्यार्थीहरूले आफै लगाउनु भयो, आफै बेच्नुभयो र त्यसको केही आम्दानीहरू पनि विद्यार्थीले नै त्यो आफ्नो पढाइ खर्चमा लगानी गर्नुभएको छ। हामीले यस्ता नमुना कार्यहरू अहिले गर्दैछौँ, अब हामीले बनाउँदैछौँ र भोलिका दिनमा हामीले अब नयाँ योजनाहरू यस्तै पढ्दै कमाउँदै गर्ने योजना, आफू पनि पढ्ने र सक्षम पनि हुने र आफू पनि विद्वान हुने आगामी वर्षमा योजना बनाएर अझ सशक्त रूपमा अगाडि बढाउनेछ भन्ने कुराहरू पनि मैले राखेँ। अरू केही?